यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपालको संस्कृति र पहिचानलाई जगेर्ना गर्न आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आज रातिबाट पश्चिमी निम्न चापीय प्रणाली सक्रिय हुने अनुमान, वर्षाको सम्भावना। र अमेरिकाको क्यालिफोर्निया स्थित एक पार्कमा अन्धाधुन्द गोली प्रहारबाट कम्तीमा 10 जनाको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक नेपालमा विदेशी संस्कृतिको हस्तक्षेप बढ़ेकोले राष्ट्रिय संस्कृतिको संरक्षण र सम्वर्धन गर्न एकजुट हुनुपर्नेमा जोड़ दिनुभएको छ। सोनाम लोछारका अवसरमा काठमाडौँको टुडीखेलमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विदेशी संस्कृतिको प्रभाव रोकेर नेपालको राष्ट्रिय संस्कृति र पहिचानलाई जगेर्ना गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विदेशी संस्कृतिको प्रभुत्व बढ़ाएर नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना र प्रवर्धन हुन नदिने चेष्टा भइरहेको प्रति सचेत रहनुपर्ने बताउनुभयो। सुर्खेतमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। छिन्चुदेखि सदरमुकाम वीरेन्द्रनगरतर्फ जाँदै गरेको जीप हिजो गएराती रत्न राजमार्गको झुप्रा खोला नजिक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा गाड़ी चालक दैलेख डुंगेश्वर गाउँपालिका 7 का 27 वर्षीय सागर शाही, डुंगेश्वर गाउँपालिका 7 कै 33 वर्षीय दिपेन्द्र जंग शाही, दैलेखकै भगवती माई गाउँपालिका 5 का 31 वर्षीय बबिन शाही र दैलेख गुराँस गाउँपालिका 3 बस्ने 36 वर्षका राजेन्द्र विशी रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुर्खेतको झुप्रा खोलामा भएको सवारी दुर्घटनामा परी यात्रुको निधन भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल ट्विटर मार्फत दुर्घटनामा परी निधन भएका यात्रुप्रति श्रद्धा सुमन प्रकट गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका केन्द्रीय सदस्य माया बलको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो प्रधानमन्त्री प्रचण्डले पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। काठमाडौँ मेडिकल कलेजमा उपचाररत बलको हिजो निधन भएको थियो। नेकपा माओवादी केन्द्रले स्थायी समितिको बैठक यही माघ 12 गते गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा समसामयिक राजनैतिक विषय, सरकारको काम कार्यवाही तथा पार्टीका कामका बारेमा छलफल हुने पार्टीले जनाएको छ। यस्तै बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भइसकेपछिको अवस्था, पार्टीका बाँकी काम लगायतका विषयमा छलफल हुनेछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहका नेताहरूबीच समसामयिक राजनीति र पार्टी केन्द्रीय कार्य समितिको आगामी बैठक तयारीबारे छलफल भएको छ। सो समूहका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, अन्य नेताहरूको हिजो भएको भेलामा यही माघ 15 गते बस्ने केन्द्रीय समिति बैठकमा गरिने समीक्षा र समसामयिक राजनैतिक विषयमा छलफल भएको हो। पूर्व राष्ट्रपति रामवरण यादवले नेपालमा धेरै क्रान्ति भए पनि देशले अझै राजनैतिक स्थिरता पाउन नसकेको बताउनु भएको छ। मीन कुमारी राणा प्रतिष्ठान बालकोटले हिजो भक्तपुरमा आयोजना गरेको कार्यक्रममा नेपालका प्रथम राष्ट्रपति यादवले 2007, 2017 र त्यसपछि पनि धेरै क्रान्ति भए पनि राजनैतिक स्थिरता पाउन नसकेको र जनतालाई समेत भरोसा र विश्वास दिलाउन नसकिएको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले देशको आर्थिक विकास र समृद्धि आजको आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाद्वारा हिजो आयोजित कार्यक्रममा मन्त्री राईले आर्थिक रूपान्तरण गर्न सबैजना जुट्नुपर्ने धारणा राख्नुभयो। मन्त्री राईले नेपाल बहुजाति र बहुभाषी देश भएकाले देशलाई माथि उठाउन सबैजना एकजुट हुनुपर्ने पनि बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले गुणस्तरीय स्वास्थ्य सेवामा जनताको सहज पहुँच सुनिश्चितताका लागि प्रतिबद्ध भएर काम गर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल बाँके शाखाले हिजो नेपालगंजमा गरेको पत्रकार भेटघाटमा नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका मन्त्री गिरीले 77वटै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी ढंगले लागू गर्ने बताउनुभयो।
उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले झापामा विकासको युग शुरू भएको बताउनु भएको छ। सोनाम लोछारको अवसरमा हिजो झापाको भद्रपुर नगरपालिका 2 कमलधाप स्थित संयुक्त धार्मिक स्थलमा पछोयुलिङ गुम्बाले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले झापा क्षेत्र नम्बर 3 को विकासमा आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। जनकपुरका दुई युवाको अपहरणपछि भारतमा हत्या गरिएको छ। जनकपुर उपमहानगरपालिका 8 का 19 वर्षीय रोहित कुमार शाह र वडा नम्बर 13 पिडारीको पछियारी टोलका 22 वर्षीय विष्णु शाहको घाँटी थिचेर हत्या गरी खाडलमा पुरेको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। दुवैजना पुस 27 गते आफन्तकोमा भोज खान गएका बेला अपहरणमा परेको र 50 लाख रूपियाँ फिरौती मागिएको भन्दै यही माघ 4 गते प्रहरीमा उजुरी दिएका थिए। भारतीय प्रहरीसँग मिलेर अनुसन्धान गर्दा बिहारको सीतामढ़ीमा खाडलमा गाडिएको अवस्थामा दुवैजनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। यसैबीच अपहरणपछि हत्याको घटनामा संलग्न भएको आशंकामा भारतीय प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीले पनि अन्य 2 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रहरी नायब उपरीक्षक छेत्रीले जानकारी दिनुभयो। पोखरा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये अझै 14 जनाको शव पहिचान हुन बाँकी रहेको छ। काठमाण्डु ल्याएका मध्ये 14 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार ती शव अत्याधिक जलेको हुनाले फरेन्सिक विधिबाट शव पहिचान हुन समस्या भएको हो। नेपाल प्रहरीको प्रयोगशालामा ती शवको डीएनए परीक्षण गरिने विभागका प्रमुख डाक्टर चौधरीले बताउनुभयो। आज साँझबाट सुदूरपश्चिम हुँदै पश्चिमी निम्न चापीय प्रणाली नेपाल प्रवेश गर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागले आज रातिदेखि पश्चिम नेपालबाट शुरू भएर बिहिबारसम्म काठमाण्डु लगायतका क्षेत्रमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। हिमाली भेगमा भने मंगलबारपछि एक हप्तासम्म हिमपातको सम्भावना रहेको मौसमविद विनोद पोखरेलले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्निया स्थित मोन्टेरी पार्कमा एकजनाले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। मोन्टेरी पार्कभित्र चन्द्र पात्रो अनुसारको नयाँ वर्ष मनाउन भेला भएका भीड़मा घुसेर गोली चलाइएको थियो। यसैबीच गोली प्रहारको घटनाको 12 घण्टापछि सम्भावित अभियुक्तलाई सुरक्षाकर्मीले एउटा भ्यानभित्र मृत अवस्थामा फेला पारेको बीबीसीले उल्लेख गरेको छ। थप अनुसन्धानपछि सत्य तथ्य बाहिर आउने त्यहाँको प्रहरीले जनाएको छ। अमेरिकामा सन् 2022मा गोली प्रहारका घटनामा 44,000 भन्दा बढ़ीको मृत्यु भएको थियो। तीमध्ये आधा भन्दा बढ़ी आत्महत्या सम्बन्धी घटना रहेका थिए। अब मौसम सम्बन्धी जानकारी। आज दिउँसो देशभर मौसम सामान्यतया सफा रही आज राति सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनुका साथै सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको र सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
नेपालको संस्कृति र पहिचानलाई जगेर्ना गर्न आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आज रातिबाट पश्चिमी निम्नचापीय प्रणाली सक्रिय हुने अनुमान, वर्षाको सम्भावना। र अमेरिकाको क्यालिफोर्निया स्थित एक पार्कमा अन्धाधुन्द गोली प्रहारबाट कम्तीमा 10 जनाको मृत्यु। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।